बारेमा भन्दाखेरि अब जति विदेशी कोच आए नि, जगत गुरु भनेको हाम्रो इमोसन जस्तै हो कि। उहाँको कुनै पनि कोचले स्पिच दिइरहेको बेला, टिम मिटिङमा कुरा गरिरहेको बेला डिफ्रेन्ट अर्कै किसिमको हुन्छ, तर जब जगत गुरु बोल्न थाल्नुहुन्छ छुट्टै किसिमको इनर्जी आउँछ क्या। अहिले लास्ट टुरमा पनि हामीसँग हुनुहुन्थ्यो, क्यानाडा र युएसए सिरिजमा हुनुहुन्थ्यो उहाँ। अनि उहाँ जब बोल्न थाल्नुहुन्थ्यो त्यसपछि हामी मतलब डिफ्रेन्ट किसिमको इनर्जी दिने क्या। उहाँ कोच जस्तो होइन लाग्छ कि उहाँ प्लेयर हुनुपर्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर मलाई त एकदमै मन पर्नुहुन्छ जगत गुरु। झन् अन्डर 19मा सुरुदेखि नै उहाँसँग काम गरेको छु। अनि सिनियर टिममा पनि म डेब्यू गर्दाखेरि जगत गुरु नै कोच हुनुहुन्थ्यो। अनि मलाई त उहाँको जुन उहाँ जति जति मेहनत गर्नुहुन्छ नि ग्राउन्डमा छिर्ने बित्तिकै सबसे पहिला ग्राउन्ड जाने, पिचसम्म जाने, अनि सबै सेटअप गर्ने, अनि निस्किने बेलामा सबसे लास्टमा निस्किने, एकदम हार्डवर्किङ कोच। उहाँ चाहिँ नेपाल क्रिकेटलाई मलाई लाग्छ सबसे धेरै माया गर्ने मान्छे होला अहिले चाहिँ। अनि त्यही भएर मलाई त एकदमै मनपर्छ।
अब अलिकति तपाईँको करियरको कुरा गरौँ होइन, why wicket keeping अनि why batting? किनभने हाइट अनुसार त पेस बलर पनि त एउटा राम्रो सुहाउने रोल थियो होइन, कहाँबाट आयो?
यो इन्टर स्कुलको बेलाको कुरा हो। त्यति बेला हाम्रो स्कुलको एकदम राम्रो टिम थियो। अनि इन्टर स्कुलको लागि टिम सेलेक्सन भइरहेको थियो। अनि म पनि सेलेक्सनमा गएको थिएँ। सुरुमा बलिङ नै गरेको, मिडियम पेस, तर पेसै थिएन, पेसै नभएर बलिङबाट भएन। अनि ब्याटिङ गर्दाखेरि अब त्यही अब टेक्निकली अब खालि तल तल हाने, ड्राइभ गर्ने। तर उतातिर कस्तो हुन्छ भने T20 भन्ने बित्तिकै T20को गेम हुन्थ्यो इन्टर स्कुल, अनि हान्नुपर्छ, छक्का चौका हान्नुपर्छ। अनि मेरो बडी सेप पनि त्यस्तो थिएन कि लाइक बिग हिट गर्न सक्ने, अनि दुइटैबाट परेन कि म टिममा। तर म फिल्डिङ गर्थेँ र डर लाग्थेन मलाई पहिलादेखि नै। अब टेनिस गाउँमा टेनिस बलले खेल्थ्यौँ, तर पनि मसँग ड्युज बल हुन्थ्यो मसँग घरमा, अनि म फिल्डिङहरू गरेर हुन्थेँ। अनि मलाई चाहिँ डर चाहिँ लाग्थेन, बलदेखि डर लाग्थेन फिल्डिङ गर्दाखेरि। अनि फिल्डिङले गर्दा म परेको, फिल्डिङ राम्रो गर्थेँ, त्यस्तो चिसोमा पनि डाइभ साइभ हान्ने, अनि बल झ्याप्प समाइदिने, अनि ल रन नहाने नि उसले चाहिँ रन रोकिदिन्छ भनेर फिल्डिङ टिममा परेको। 10 नम्बरमा फर्स्ट म्याचमा 10 नम्बरमा ब्याटिङ गरेको थिएँ मैले, त्यसरी चाहिँ परेको। पछि पछि जब मैले एसएलसी दिएर म हेटौडा गएँ पढ्न, अनि त्यहाँ विकेट किपर दाइ इन्जोर्ड हुनुभयो, अनि मेरो फिल्डिङ राम्रो छ भनेर विकेट किपिङ गराउनु भयो। त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो रबिन गुरुङ दाइ, उहाँले ल विकेट किपिङ उसले सक्छ, फिल्डिङ राम्रो छ भनेर विकेट किपिङ गराउनु भयो। त्यसपछि मकवानपुर जिल्लामा अरू कोही कोच नभएर म विकेट किपिङ गर्नु पऱ्यो। अनि त्यसरी मेरो विकेट किपिङको ट्याग लागेको। मलाई विकेट किपिङ खासै मन पर्दैन, मलाई चाहिँ फिल्डिङ गर्न मनपर्छ, एकदमै मनपर्छ। स्लिपमा फिल्डिङ र बाउन्ड्री लाइनमा त्यो डेथ ओभरको बेला एकदमै मनपर्छ मलाई। तर अब मेरो ट्याग चाहिँ त्यसरी लागेको। अनि पछि पछि चाहिँ अब बुझ्दै गएँ कि विकेट किपिङको एकदम ठुलो रोल हुन्छ। अनि विकेट किपरको मतलब लगभग क्याप्टेन जस्तै रोल हुन्छ कि विकेट किपरको। अनि त्यही भएर विकेट किपिङ पनि गर्न थालेँ। अनि विकेट किपिङ ठिकठाक हुन्थ्यो, तर अहिले पनि म मिहिनेत गरिरहेको हुन्छु विकेट किपिङ। अहिले पनि खासमा रमाउन थाल्यो भने त विकेट किपिङ रमाइलो छ, तर फिल्डिङ चाहिँ धेरै मनपर्छ। फिल्डिङमा धेरै रमाउन सकिन्छ जस्तो लाग्छ। अब विकेट किपिङ एक ठाउँमा बस्नुपर्छ, झ्याउ हुन्छ, अलिक गाह्रो पनि हुन्छ। फिल्डिङ चाहिँ अलिक सजिलो लाग्छ कि मलाई।
गली क्रिकेटमा चाहिँ त्यो ग्लोभ्स लाउनु पाउँछ भनेर सबैजना बस्ने बस्छ नि त।
गली क्रिकेटमा त सानोमा त जे पाए त्यही गर्थ्यौँ हामी, जे पनि गर्थ्यौँ, बलिङ पनि, ब्याटिङ पनि, किपिङ पनि, सिचुएसन अनुसारले जे जे मन लाग्यो, जे सिचुएसनले डिमान्ड गरिरहेको छ सबै। त्यही भएर मैले सबै गर्दै आइरहेको छु बच्चैदेखि।
त्यो किपिङको कुरा गर्दाखेरि नि, जस्तो बिफोर धोनीले मलाई धेरै कुरा चेन्ज गरे कि। जस्तो क्रिकेटमा ब्याटिङको कुरा गर्ने भने कतिवटा अहिले त ब्याटिङ स्टाइल पनि चेन्ज भएको छ, टेक्स्ट बुक ब्याटिङबाट अलि अनअर्थोडक्स सटहरू आएको छ होइन। किपिङमा पनि जुन हामी भन्थ्यौँ नि, you grab the ball, तान अनि हान भन्थ्यो, तर धोनीले त्यो चेन्ज गरे कि he just went against the direction of the ball होइन। सो त्यो कुराहरू जस्तो गिलक्रिस्टको एउटा टाइम थियो टेक्स्ट बुक विकेट किपिङहरू, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि त्यो कुराहरू याद गर्नु भएको छ कि छैन कि विकेट किपिङमा?
होइन, एकदमै। म झन् धोनीको एकदम ठुलो फ्यान, अनि मलाई चाहिँ धोनीको किपिङ चाहिँ मनपर्छ। रिजल्ट म्याटर गर्छ नि त, अनि अब कसरी समातिरहेछ भन्ने कुरा भन्दा पनि समात्नु चाहिँ पऱ्यो बल होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। र धोनीको हामी कति इन्टरभ्यूमा सुनेछौँ कि हामीसँग किपिङ गर्दाखेरि त्यत्रो लेदरवाला ग्लोभ्स हुन्छ, भित्र कति फोमहरू हुन्छ, अनि पछाडि तान्ने कुरै भएन। अनि त्यहीबाट पनि समात्यो भने जुन जुन इम्प्याक्ट हुन्छ, इम्प्याक्टको बेला त कुसनहरू हुन्छ नि त, त्यसले अलिकति गर्छ नि त। अनि जो सजिलो हुन्छ पछाडि तान्नुपर्छ भन्ने छैन, पछाडि तान्यो भने झन् टाइम वेस्ट हुन्छ। अनि त्यही टाइम धोनी खासमा धोनीको किपिङ भन्छ सबले कि क्विक छ, क्विक छ, ह्यान्ड क्विक छ, ह्यान्ड क्विक भन्दा पनि उसले टाइम चाहिँ बचाउँछ क्या। अनि त्यसले गर्दा धोनीको एरादेखि चाहिँ ऊ चेन्ज भएको कि मतलब लाइक टेक्स्ट बुकवाला नै किपिङ गर्नुपर्छ भन्ने कुरा अब हुँदैन, एनी how बल समात्नु पऱ्यो। अनि तर जे होस् अब किपिङ गर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्छ जुन अलिकति गाह्रै छ क्या, किनभने हरेक बलमा फोकस हुन्छ, हरेक बलमा फिजिकल स्ट्रेङ्थ पनि चाहिन्छ, अनि त्यसले गर्दा अलिक गाह्रै छ क्या।
धोनीको कुरा गरेपछि अस्ति एनपिएलमा हाम्रो एकदम फेमस हुन विनोद दाई, फेरि त्यो विनोद दाईको बडी ल्याङ्ग्वेज पनि धोनी जस्तो छ कि, स्वभाव पनि।
हजुर। विनोद दाई एकदम शान्त मान्छे, तर किपिङ चाहिँ उहाँको एकदमै राम्रो छ कि फेरि किपिङ उहाँ सेफ ह्यान्ड, किपिङ चाहिँ राम्रो छ। र विनोद दाईको अब जर्सी नम्बर पनि 7 लगाउनुहुन्छ, त्यो अनि पहिलो जर्सी पनि थियो।
पहिलो जर्सी।
अनि जे होस् उहाँको बडी ल्याङ्ग्वेज धोनीसँग एकदम म्याचिङ छ क्या, शान्त मान्छे हुनुहुन्छ उहाँ चाहिँ एकदम।
पहिला पोखरा राइनोजमा हुँदा 2018मा हामी उहाँको लिडरसिप पनि राम्रो छ कि इपिएल खेल्दाखेरि होइन। सो के भने 2 कि 3 गेम ब्याक टु ब्याक हारिसकेको थियो। अनि शक्ति दाई, हाम्रो रिजन दाई, रिजन प्रजु, अनि विनोद दाई, रिजन दाई, म, निरज चाहिँ एउटै रुममा थियो कि।
हजुर।
अनि शक्ति दाई र विनोद दाई आउनुभयो अनि हाम्रो मिटिङ भयो कि के गर्ने कसो गर्ने भनेर। अनि विनोद दाईले के भन्नुभयो भने भोलि शुभेन्दुलाई किपिङ गराउने, म फिल्डिङ गर्छु, I show the boys how fielding is done भनेर भन्नुभयो। अनि बिहान मिटिङमा पनि त्यही भन्नुभयो कि। अनि अब शुभेन्दुले पनि he got a chance. अनि विनोद दाईले कस्तो त्यो फिल्डिङमा चाहिँ प्रेजेन्स कसरी देखाउने, how you should do fielding भनेर चाहिँ देखाउनु भयो कि। किनभने अब now let's hop on to fielding होइन, because अब मैले अस्ति भर्खर केटाहरूलाई भिडियो देखाइरहेको थिएँ कि को हो त जोन्टी रोड्स भनेर कि, किन हाम्रो प्रायः जस्तो team they not sports guys, अहिले यिनीहरू ब्लेन्ड हुँदैछ कि। जोन्टी रोड्सले एउटा रेभोल्युसनै ल्याइदियो अन्त फिल्डिङ can be fun र फिल्डिङले गर्दा नि गेम जित्न सक्छ भनेर कि। अनि I remember याद छ भने 2002को आइसिसी च्याम्पियन्स ट्रफीमा युवराज सिंहको क्याच लियो साउथ अफ्रिका विरुद्ध होइन, क्वार्टर फाइनल कि के थियो कि, अनि त्यसपछि गेमै चेन्ज भयो कि। भनेपछि एउटा विकेटले पनि फिल्डिङले नि कति म्याटर गर्दो रहेछ नि त।
एकदम मेन फिल्डिङ नै हो क्या, किनभने ब्याटिङमा कहिलेकाहीँ रन लाग्छ, कहिलेकाहीँ लाग्दैन, बलिङमा कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ हुँदैन। तर हामी ब्याटिङ बलिङ जे गरे नि फिल्डिङ त गर्नै पर्छ। अनि फिल्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो जे होस् कन्ट्रिब्युसन गर्नको लागि। त्यो फिल्डिङले एउटा बडी ल्याङ्ग्वेज देखाइदिन्छ कि, टिमको बडी ल्याङ्ग्वेज देखाइदिन्छ कि, च्याम्पियन टिमको बडी ल्याङ्ग्वेज हेर्नु र जो टिम हारिरहन्छ त्यसको बडी ल्याङ्ग्वेज हेर्नु, फिल्डिङ मिस भइरहेको हुन्छ। तर फिल्डिङले एकदमै धेरै कुरा देखाउँछ कि। अनि फिल्डिङमा चाहिँ एउटा थट्स छ कि मान्छेहरूको कि लाइक फिल्डिङ गर्दाखेरि इनर्जी हुनुपर्छ, इनर्जी हुनुपर्छ। लाइक त्यो इनर्जी त्यो बोलेर या स्लेजिङ गरेर मात्र हुँदैन कि। जस्तो तपाईँले विनोद दाईको कुरा गर्नुभयो, विनोद दाई या दिपी छ अहिले हाम्रो टिमको, नेसनल टिमको, दिपीले फिल्डिङ गर्दाखेरि धेरै बोलिरहँदैन क्या, तर उसको इनर्जी डिफ्रेन्ट हुन्छ नि त। त्यो इनर्जी हुनु पऱ्यो कि चाहिएको बेलामा कति क्विक बलमा पुगिरहेछौँ होइन, त्यो चाहिँ बडी ल्याङ्ग्वेज हुनुपर्छ कि। अब हल्ला गऱ्यो, जति बोल्यो, स्लेजिङ गऱ्यो, तर बल आयो भने बडी नै मुभ हुँदैन, समात्न पनि सक्दैन भने त्यस्तो इनर्जीको पनि त काम छैन नि त। इनर्जी भन्ने बित्तिकै त्यो हल्ला गर्नुपर्छ भन्ने छैन। तर हाम्रो कस्तो छ भने डोमेस्टिक क्रिकेटतिर कन्सेप्ट एउटा के छ भने हल्ला गर्नुपर्छ, कराउनुपर्छ, ब्याट्सम्यानलाई प्रेसरमा ल्याउनु, ब्याट्सम्यानलाई प्रेसर ल ठिक छ बोलेर त्यो त हो, तर फिल्डिङमा चाहिँ बडी ल्याङ्ग्वेज देखाउनलाई त्यो कतिको, जस्तो अब हामी भनौँ न यो एनपिएलमा हामीसँग जिमी निसम हुँदाखेरि उहाँले बोल्नु हुन्थेन क्या, उहाँले बोल्नु हुन्थेन, अनि हेर्दाखेरि नर्मल बस्नुहुन्थ्यो, तर चाहिएको बेलामा त्यो क्विक बलमा जाने, त्यो एङ्गल कट गर्ने, क्याचिङहरू एकदम सेफली लिने, त्यो चाहिँ म्याटर गर्छ क्या। अनि त्यसले फिल्डिङले एकदम धेरै कुरा डिटरमाइन गरिदिन्छ क्या टिमको लाइक।